अब नयाँ दलको त कार्यसूची हेरेन पाएको छैन, अब के कस्तो गर्छन् होइन थाहै छैन। त्यो चाहिँ पुरानो त भोगेरै आइयो, तर जनता त अगाइसकेका छन् पुरानोसँग।
पुराना कुराहरू सबै हेरिसकियो, देखिसकियो र भोगिसकियो। यो यति लामो अवधि त्यतिकै यो युजलेस भएर गयो। नयाँलाई नै हामीले चाहिँ अब अगाल्नुपर्छ, नयाँलाई नै हामीले साथ दिनुपर्छ।
त्यो छोडेर मान्छे यता आइरहेको छैन। हेर्नुहोस् है, एउटा गाउँघरमा के छ भन्नुहुन्छ, स्वास्थ्य स्थिति त्यति राम्रो छैन, एउटा विकटता होइन, दुर्गमता है। अब चाहेको बेलामा हस्पिटल छैन त्यो।
उपचारको लागि।
उपचारका लागि।
उपचारका लागि बाबु, उपचारको लागि।
नमस्कार, यतिखेर हामी धरहरामा आइपुगेका छौँ र यतिखेर घडीमा हेर्दा 12 बजेको छ र यो धरहराबाट काठमाडौँ निहाल्नेको जमर्को निकै ठुलो छ र यद्यपि काठमाडौँ प्रदूषणका हिसाबमा के कस्तो देखिरहेको छ भन्ने दृश्य पनि यहाँबाट देख्न सकिन्छ। यो धरहराबाट निहाल्नका लागि, राम्रो तस्बिर निकाल्नका लागि मान्छेले आइफोनको प्रयोग गरिराखेको हामी देख्न सक्छौँ र त्यसै गरी क्यामेराको प्रयोग गरिराखेको हामी देख्न सक्छौँ। यदि प्रदूषणका हिसाबले काठमाडौँलाई अझै सुन्दर बनाउन सकिने हो भने त्यो मानेमा काठमाडौँ आफैमा सुन्दर छ, देशको राजधानी पनि हो। र यसै सन्दर्भमा हामी यहाँ माइन्ड फ्रेस पार्नका लागि आइपुग्नुभएका पर्यटकहरू हुनुहुन्छ, सबै स्वदेशी हुनुहुन्छ सम्भवतः हामीले देखेअनुसार। केही व्यक्तिहरूको राय हामी लिन गइराखेका छौँ। दाइ, काठमाडौँ कस्तो लागिरहेको छ धरहराबाट हेर्दा?
अब धरहराबाट हेर्दा त अब धेरै काठमाडौँ एउटा हराभरा छ, ठुलो सहर छ, पुरै घरै घर छ, बजारै बजार छ होइन। थोरै अब यो प्रदूषण छ, अलिकति धुवाँ र तुवालो लागिरहेछ, खासै अब त्यति राम्रो तरिका देखेको छैन होइन।
यहाँको घर कुन ठाउँ पर्यो?
म त हुम्ला हजुर।
हुम्लाको मान्छे धरहरामा आज फर्स्ट टाइम चढ्नुभयो कि योभन्दा अगाडि पनि?
हजुर, यो पहिलाको धरहरामा चढेको थिएँ 5 पटक, यो अलि यो धरहरामा नयाँ बनेको 2 पटक हो,
यो 72को भूकम्पपछि पुनर्निर्माण भइसकेपछि दोस्रो पटक।
दोस्रो पटक हजुर।
अनि पहिलेको धरहरा र अहिले यो धरहराको संरचनामा के फरक पाउनुभयो कि पहिलेको जस्तै छ?
अब हेर्दाखेरि त मोटामोटी जस्तै छ होइन। अब मात्रै प्लस के छ भन्नुहुन्छ भने यो अब लिफ्टहरू छ होइन, अब यो रिलिङमै सिसा हालिया छ है। अनि यो पहिला त यो पुरातत्व हिसाबले बनाएको थियो नि, यो आधुनिक टाइपको छ यो है, आधुनिक टाइपको छ, अलिकति बलियो पनि छ यो है। अब पुरानो अब धरहराको अवशेषहरू तल देख्दै हुनुहुन्छ, तल त्यो अवशेषहरू बाँकी छ होइन।
अवशेषहरू बाँकी छ।
लगभग लगभग यो अलि बलियो छ
त्यसो भए अनि हुम्लाको मान्छे काठमाडौँको धरहरामा चढिरहँदा यहाँबाट हुम्ला त देखिँदैन होइन?
देखिँदैन। हजुर
खैर गाउँ आज भोलि सबै उजाड छ, मान्छेहरू सहर केन्द्रित छन्, काठमाडौँमा छन्, विदेशमा छन्।
हजुर।
कस्तो लागिरहेको छ गाउँ सम्झिँदा?
अब सबैभन्दा अब के हो भन्नुहुन्छ भने यो मान्छे अब गाउँको मान्छे काठमाडौँ नेपालगञ्ज अब विराटनगर पोखरा आउने, या काठमाडौँमा मान्छेहरू अब अस्ट्रेलिया अमेरिका होइन जाने कि एउटा संस्कारै भइसक्यो क्या। एउटा त बेरोजगारीले गर्दा पनि हो होइन। अब मान्छे अब हाम्रो देश कृषि प्रधान देश भन्छ वास्तवमा होइन, यो हाम्रो पुर्खाहरूले बिगाइसक्यो कि यो संस्कार त पुर्खाले बिगारे हो क्या। मान्छे अब श्रमसँग अब श्रम गर्न चाहँदैन, जति सक्यो मान्छे अब अलि हल्का फुल्का जीवन अब ऐसाराम खोजिरहेको छ होइन।
ऐसा आराम खोजिरहेका छन्, सहरमा सबै कुरा पाउने भयो नि त होइन?
हजुर। अब सहरमा कति खानेकुराहरूमा विषादी छ, नकारात्मक छ, गाउँमा कति अर्ग्यानिक चिजहरू पाउँछ है। त्यो छोडेर मान्छे यता आइरहेको छैन। हेर्नुहोस् है, एउटा गाउँघरमा के छ भन्नुहुन्छ, स्वास्थ्य स्थिति त्यति राम्रो छैन, एउटा विकटता होइन, दुर्गमता है। अब चाहेको बेलामा हस्पिटल छैन, त्यो बिरामी भयो भने अब हुम्लामा भन्नुहुन्छ भने हस्पिटल छैन, यो एउटा हस्पिटल छैन जिल्लामा, एउटा जनस्वास्थ्य कार्यालय छ सिमकोट जिल्ला सदरमुकाममा। मान्छे झट्टै यो बिरामी भयो भने एउटा राम्रोसँग उपचार गर्ने हस्पिटल छैन।
त्यसो भए यहाँ धरहरामा दोस्रो पटक चढ्नु भएको छ। अब यसपटकको निर्वाचनमा तपाईँको हुम्लामा विकासका लागि काठमाडौँको धरहराबाट दोस्रो पटक हेर्दा त झिलिमिली देख्नुभयो।
हजुर।
अब हुम्लामा यसपटकको विकासवादी नेता चुन्नु पर्दा के भन्नुहुन्छ? पुरानो दल नै स्वीकार्नुहुन्छ कि नयाँ दललाई पालो दिनुहुन्छ?
अब यस्तो सबै पुरानो दल एउटै किसिमका छैनन् हेर्नुहोस् है, पुरानो दल सबै एउटै अब छैन। पुरानो दलको पार्टीभित्र पनि कतिपय राम्रा नेताहरू छन्, विकासशील होइन, गतिशील नेताहरू छन् पुरानो दलमा पनि। मात्रै अहिले एउटा संस्कारै संस्कृति के बस्यो, यी पुराना पुराना होइन, यी भ्रष्टाचारी भ्रष्टाचारी भन्ने कुरा निस्क्यो। त्योभित्र राम्रा मान्छे पनि छन्, खराब मान्छे पनि छन्।
चिन्न नसके
खराब मान्छेलाई अब हामीले के गर्नु पर्यो, खराब मान्छेलाई हामीले अब तिनी तिरस्कार बहिष्कार गर्नु पर्यो। त्यहाँभित्रको नयाँ जेनेरेसन छ नि, नयाँ मान्छेलाई अब तिनलाई अब उकास्नु पर्यो।
श्री अधिकारी।
कुन ठाउँबाट हुनुहुन्छ?
रानीवन।
रानीवनबाट। अनि धरहरा आज फर्स्ट टाइम आउनुभएको हो, कस्तो लाग्यो त काठमाडौँको भ्यू?
राम्रो।
राम्रो लाग्यो? कोसँग आउनुभएको हो?
मम्मी बाबा अनि दिदी।
मम्मी बाबा दिदी अनि तपाईँ हो? खाना खाएर आउनुभएको कि अब धरहरा चढिसकेपछि खाने?
खाइसक्यो।
खाइसक्नुभयो?
बुकमा थियो।
के थियो बुकमा?
धरहराबाट काठमाडौँ देखिन्छ भनेर।
ए, धरहराबाट काठमाडौँ देखिन्छ भन्ने थियो?
सबै काठमाडौँ भ्याली देखिन्छ।
सबै भ्याली देखिन्छ। अनि घर कुन ठाउँ?
रानीवन।
रानीवनमै हो। अनि अब तिम्रा साथीहरूले पनि यो भिडियो देख्छन्, के भन्छौ आफ्ना साथीभाइहरूलाई? म धरहरा आएको छु भनेर भन्छौ कि के भन्छौ?
धरहरा गएको थिएँ बिदामा, जाडो बिदा।
जाडो बिदा हो। पनि व्यवस्था छ ताकि यहाँ फोहोर नहोस् भनेर, होइन? यो राम्रो पक्ष हो, सुन्दर पक्ष हो। यहाँ विदेशी पर्यटक पनि आउँछन्, नेपालको गौरव पनि हो, इतिहास पनि हो। त्यो हिसाबले गर्दा यो धरहराबाट हामी यहाँका माझमा फोटो भिडियोहरू खिच्ने यहाँ ताती पनि छ, कहीँ कतै छेकिन सक्छ, त्यसका लागि माफी माग्न चाहन्छौँ हामी। र एकजना आमा हुनुहुन्छ यहाँ। आमा नमस्कार,
नमस्कार नमस्कार नमस्कार।
कस्तो लाग्यो धरहरा?
राम्रो लाग्यो।
कुन ठाउँबाट हुनुहुन्छ?
जाजरकोटबाट।
जाजरकोटबाट।
हजुर।
काठमाडौँलाई हेर्न पाउनुभयो, अनि यताबाट जाजरकोट त देखिँदैन होइन?
देखिँदैन, हेर्न पाइयो, अब घुम्न पाइयो।
काठमाडौँ झिलिमिली सहर हेर्न पाइयो।
झिलिमिली।
पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि अब आइया हो।
जाजरकोटको कुन ठाउँबाट?
जुनी चाँदेबाट।
ए, अनि तपाईँको जाजरकोटमा त भूकम्पपछि अहिले पनि अवस्था त्यस्तै छ भनेर भन्छन् बारकोटतिर। तपाईँकोतिर भूकम्पले क्षति पुर्यायो कि पुर्याएन?
पुर्याउनु त पुर्या थियो।
ए, अनि सरकारले, राज्यले तपाईँको घर पुनर्निर्माणका लागि केही चासो देखायो?
छैन, तर सर त दियो, पक्की गरिदिएको छैन।
तर अस्थायी टहरामा बसिराख्नु भएको छ। काम विशेषले आउनुभएको हो काठमाडौँ
ऊ उपचारको लागि।
उपचारका लागि?
उपचारका लागि बाबु।
धन्यवाद छ आमै।
धन्यवाद छ, धन्यवाद।
एकजना दिदीले यहाँ धरहराबाट तस्बिर खिचिसकेपछि कस्तो आयो तस्बिर भनेर निहालिराख्नु भएको छ। दिदी नमस्कार।
रमाइलो छ। हजुर नमस्कार, म रामेछापबाट हो।
अनि काठमाडौँको यो धरहरामा हुनुहुन्छ, उचाइमा हुनुहुन्छ, कस्तो लाग्यो?
रमाइलो लाग्यो, म धेरै खुसी छु। सबै काठमाडौँको सबै ठाउँ देख्दो रहेछ, त्यही भएर खुसी लाग्यो।
कि त टिकटक राम्रो बनाउनु भयो, भाइरल हुन्छु भनेर खुसी त हुनुभएको होइन नि?
टिकटकै बनाइदिनु भयो फोटो।
टिकटक फोटो मात्रै खिच्नु भयो। अनि जेन–जी आन्दोलनपछि यहाँबाट सिंहदरबार टालटुल पारेको सिंहदरबार देखिराख्नु भएको छ, उतापट्टि पछाडिपट्टि छ सिंहदरबार होइन? कस्तो लाग्यो जेन–जी आन्दोलनपछि सिंहदरबार पनि चिटिक्क देख्ने पाइदिएको भए राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ कि जे गरे जेनजीले राम्रो गरे भन्ने लागिरहेको छ मनमा?
होइन, राम्रो अलि राम्रै भए त राम्रै हुन्थ्यो। आन्दोलन पछि पनि ठिकै छ, पछि राम्रो होला नि त,
पछि राम्रो होला, रवि र बालेन आइसकेपछि त्यसमा राम्रो होला होला भन्न सकिन्न, आशा नगरौँ।
होला।
हामी यो धरहराको यो आज पहिलोचोटि, सम्भवतः म पहिलोचोटि चढेको यो धरहरा, यहाँ विभिन्न मान्छेहरू टिकटकमा रमाउनका लागि काठमाडौँको यो दृश्य कैद गर्नका लागि लागि परिराख्नु भएको छ। र पृष्ठमा यहाँ तपाईँले देखिराख्नु भएको छ स्वदेशी पर्यटकको घुइँचो छ। अहिले 12 बज्यो, यद्यपि मान्छेहरू आउने क्रम जारी छ, फोटो खिचिराख्नु भएको छ। र यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ। कस्तो लागिरहेको छ दिदी धरहरा?
आएको अहिले त किर्तिपुरबाट हो, घर त रुकुम, रुकुमपुर।
रुकुमको मान्छेले काठमाडौँलाई यसरी हेरिरहँदा रुकुम सुन्दर कि काठमाडौँ सुन्दर भन्ने पक्षमा के भन्नुहुन्छ?
रुकुमै, रुकुम बसेको गाउँ उता रुकुम पनि ठिकै छ, यहाँ पनि ठिकै छ। आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो विशेषता छ, ठिकै छ।
राम्रो छ। अध्ययनको सिलसिलामा हुनुहुन्छ होला हो? अनि पहिलेको धरहरा देख्नु भएको थियो?
थिएन, पहिलाको धरहरा आउँदा म थिएन।
ए, अहिलेको धरहरा राम्रो छ जे होस्।
एकदम।
धरहरा ठिकै छ। पहिले त अब पहिले पनि आएको थियौँ हामीहरू, अब यो पुरानोमा, अब अहिले नयाँमा यस्तो आएको थिइनँ, आज आएँ, राम्रै रहेछ।
कुन ठाउँ घर यहाँको?
काठमाडौँ।
काठमाडौँ हो। अनि अहिले काठमाडौँबाट धरहरा सहरहरू देख्दाखेरि त्वालो देखिरहेको छ, प्रदूषण देखिरहेको छ।
धेरै प्रदूषण छ, अत्यधिक प्रदूषण छ।
यो प्रदूषणलाई कम गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ धरहराबाट अझै सुन्दर काठमाडौँ निहाल्नका लागि?
यो प्रदूषण त हामी जनताको तर्फबाट त यो केही गर्न सकिँदैन, गाह्रो छ। सरकारी तौरबाट चाहिँ धेरै चाहिँ वृक्षारोपणहरू गरेर धेरै हराभरा चाहिँ होइन यस्तो खालको बनायो भनेदेखि यो आफै मासिन्छ। अब नयाँ दलको त कार्यसूची हेरेन पाएको छैन, अब के कस्तो गर्छन् होइन थाहै छैन। त्यो चाहिँ पुरानो त भोगेरै आइयो, तर जनता त अगाइसकेका छन् पुरानोसँग।
एकदम राम्रो छ नि, फ्यान्टास्टिक छ, हजुर।
राम्रो छ, फ्यान्टास्टिक छ। आज पहिलोचोटि चढ्नुभयो कि योभन्दा अगाडि पनि आउनुभएको थियो?
म बेला बेला आउने गर्छु।
बेला बेला आउनुहुन्छ। पहिलेको तुलनामा काठमाडौँ र अहिलेको तुलनामा काठमाडौँ कस्तो लागिरहेको छ धरहराबाट, यो उचाइबाट?
होइन, त्यस्तो अन्तर छ नि, हरेक कुरोमा अन्तर छ। यो अब यसको हाइट धेरै पनि छ, र धेरै एरियाले समेट्छ हेर्नलाई देख्नलाई होइन। अब पहिलेको त अब त्यो अलिकति कन्जेस्टेड थियो होइन, त्यति सकिने थियो ठाउँ पनि अब उनै थियो नि, कन्जेस्टेड थियो। यति धेरैजना चाहिँ हामी अट्दैन थियौँ होइन, समस्या हुन्थ्यो। अहिले धेरैजनाले चाहिँ यहाँ अवसर पाउँछन् एकैचोटि।
तर यो धरहरा सरकारले बेला बेलामा फेरि बन्द गर्छ, बेला बेलामा खुल्छ होइन, अनि कहिले निःशुल्क पनि गर्छ भन्ने जनताको गुनासो चाहिँ सुन्ने गरिन्छ। यहाँले कसरी बुझ्नुभएको छ यो कुरा?
त्यसको बारेमा म त्यति चासो लिन्न होइन, त्यो अब उनीहरूको होला, सरकारका आफ्नो आफ्नो दृष्टिकोणहरू हुन्छन् होइन। कसैले त अब कमाउने एउटा इन्कमको सोर्स लिने माध्यम बनाएका हुन सक्छन्, यो छ नि त नेपालको सिस्टम।
सिस्टम।
कसैको चाहिँ अब जनताको निम्ति अब सुविधाको निम्ति बनाएको यसलाई खुल्ला गर्नुपर्छ भन्ने सोच छ होइन। कसैको चाहिँ त्यसबाट चाहिँ केही कमिसन लिनुपर्छ, त्यसलाई लिएर कतै पनि एउटा युटिलाइज भयो भने त राम्रो हो, तर त्यो पकेटमा गयो भने चाहिँ त्यो चाहिँ अलिकति दुर्भाग्य कुरो भनौँ न त।
राम्रो हो।
अब जनताको करबाट उठेको पैसा यो जुन प्रधानमन्त्री कोष कि केबाट बनाएको हो नि त होइन, यो आफ्नो दरबार आफै बनाऊ भन्ने त्यो त सबै जनताको लगानी चाहिँ त्यसबाट बनाएको हुनाले जनताले सुविधाजनक र समयमा आफ्नो आफ्नो इच्छाअनुसार होइन, समयअनुसार चाहिँ पस्नु पाउनु हेर्नु पाउनु त उनीहरूको अधिकार हो।
हो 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 हो।
तर त्यसलाई कुण्ठित गरेर त्यो उनीहरूको एउटा अवसर छोप्छन् क्या, मौका छोप्छन्। अब त्यस बेला यो बन्द गर्ने, उस बेला बन्द गर्ने, अनि त्यो कचिङ्गल गर्ने, त्यो कसको आफ्नो आफ्नो हुन्छ उनीहरूको टार्गेट, त्यो विभिन्न बिचबिचमा होइन, के मिल्दैन, कसले के विरोध गर्छन्।
अहिले देशमा फेरि रवि र बालेनको छुट्टै चर्चा भइराखेको छ नि, नयाँ दल आयो अब देशमा परिवर्तन हुन्छ भनेर। तर दुर्भाग्य हामी सिंहदरबारलाई पनि देखिराखेका छौँ, पृष्ठमा सिंहदरबार टालटुल पारिएको छ, जेन–जी आन्दोलनपछि जलाइएको सिंहदरबार। के भन्नुहुन्छ नयाँ दल पुराना दलको तुलनामा?
पुराना कुराहरू सबै हेरिसकियो, देखिसकियो र भोगिसकियो। त्यसले गर्दाखेरि अब यो यति लामो अवधि त्यतिकै यो युजलेस भएर गयो अथवा त्यो अलिकति लम्बिएर गयो, त्यसको प्रतिफल केही पनि भएन, इम्प्रुभ केही पनि भएन। त्यसको अलावा नयाँ चाहिँ आउनुपर्छ,
नयाँ अनुहारलाई चाहिँ हामीले साथ दिनुपर्छ।
आउनै पर्छ, उनीहरूलाई साथ दिनै पर्छ होइन। र उनीहरूको एउटा बाचा कसम पनि छ, गर्छौँ भन्ने कुरो, त्यसलाई टिका टिप्पणी जनताले लिनुपर्छ, कसम खुवाउनुपर्छ। अनि त्यो कतिसम्म हुन्छ त्यसलाई अब बुँदागत रूपमा उनीहरूलाई यसो कसम जस्तो खुवाएर जस्तै उनीहरूले लिएको छन् नि, डिटो लिएको छन्, यसो गर्छौँ भनेर त्यो कुरोलाई पक्रेर चाहिँ नयाँलाई नै हामीले चाहिँ अब अगाल्नुपर्छ, नयाँलाई नै हामीले साथ दिनु।
अब नयाँ दलको त कार्यसूची हेरेन पाएको छैन, अब के कस्तो गर्छन् होइन, थाहै छैन त्यो चाहिँ। पुरानो त भोगेरै आइयो, तर जनता त अगाइसकेका छन् पुरानोसँग।
पुराना कुराहरू सबै हेरिसकियो, देखिसकियो र भोगिसकियो। यो यति लामो अवधि त्यतिकै यो युजलेस भएर गयो। नयाँलाई नै हामीले चाहिँ अब अगाल्नुपर्छ, नयाँलाई नै हामीले साथ दिनुपर्छ।
त्यो छोडेर मान्छे यता आइरहेको छैन हेर्नुहोस् है। एउटा गाउँघरमा के छ भन्नुहुन्छ, स्वास्थ्य स्थिति त्यति राम्रो छैन, एउटा विकटता होइन, दुर्गमता है। अब चाहेको बेलामा हस्पिटल छैन त्यो।
उपचारको लागि।
उपचारका लागि।
उपचारका लागि बाबु, उपचारको लागि आयो।
नमस्कार, यतिखेर हामी धरहरामा आइपुगेका छौँ र यतिखेर घडीमा हेर्दा 12 बजेको छ र यो धरहराबाट काठमाडौँ निहाल्नेको जमर्को निकै ठुलो छ र यद्यपि काठमाडौँ प्रदूषणका हिसाबमा के कस्तो देखिरहेको छ भन्ने दृश्य पनि यहाँबाट देख्न सकिन्छ। यो धरहराबाट निहाल्नका लागि, राम्रो तस्बिर निकाल्नका लागि मान्छेले आइफोनको प्रयोग गरिराखेको हामी देख्न सक्छौँ र त्यसै गरी क्यामेराको प्रयोग गरिराखेको हामी देख्न सक्छौँ। यदि प्रदूषणका हिसाबले काठमाडौँलाई अझै सुन्दर बनाउन सकिने हो भने त्यो मानेमा काठमाडौँ आफैमा सुन्दर छ, देशको राजधानी पनि हो। र यसै सन्दर्भमा हामी यहाँ विभिन्न मनलाई खुसी पार्नका लागि अथवा भनौँ आफ्नो माइन्ड फ्रेस पार्नका लागि आइपुग्नुभएका पर्यटकहरू हुनुहुन्छ, सबै स्वदेशी हुनुहुन्छ सम्भवतः हामीले देखेअनुसार। केही व्यक्तिहरूको राय हामी लिन गइराखेका छौँ। दाइ, काठमाडौँ कस्तो लागिरहेको छ धरहराबाट हेर्दा?
अब धरहराबाट हेर्दा त अब धेरै काठमाडौँ एउटा हराभरा छ, ठुलो सहर छ, पुरै घरै घर छ, बजारै बजार छ होइन। थोरै अब यो प्रदूषण छ, अलिकति धुवाहरू तुवालो लागिरहेछ, खासै अब त्यति राम्रो तरिकाले देखेको छैन होइन।
यहाँको घर कुन ठाउँ पर्यो?
म त हुम्ला। हजुर हजुर।
हुम्लाको मान्छे धरहरामा आज फर्स्ट टाइम चढ्नुभयो कि योभन्दा अगाडि पनि?
यो पहिलाको धरहरामा चढेको थिएँ 5 पटक, यो अलि यो धरहरामा नयाँ बनेको 2 पटक हो,
ए, यो 72को भूकम्पपछि पुनर्निर्माण भइसकेपछि दोस्रो पटक।
दोस्रो पटक हजुर।
अनि पहिलेको धरहरा र अहिले यो धरहराको संरचनामा के फरक पाउनुभयो कि पहिलेको जस्तै छ?
अब हेर्दाखेरि त मोटामोटी जस्तै छ होइन। अब मात्रै प्लस के छ भन्नुहुन्छ भने यो अब लिफ्टहरू छ होइन, अब यो रिलिङमा सिसा हालिया छ है। अनि यो पहिला त यो पुरातत्व हिसाबले बनाएको थियो नि, यो आधुनिक टाइपको छ यो है, आधुनिक टाइपको छ, अलिकति बलियो पनि छ यो है। अब पुरानो अब धरहराको अवशेषहरू तल देख्दै हुनुहुन्छ, तल त्यो अवशेषहरू बाँकी छ होइन।
अवशेषहरू बाँकी छ।
लगभग लगभग यो अलि बलियो छ,
त्यसो भए अनि हुम्लाको मान्छे काठमाडौँको धरहरामा चढिरहँदा यहाँबाट हुम्ला त देखिँदैन होइन?
देखिँदैन। हजुर
खैर गाउँ आजभोलि सबै उजाड छ, मान्छेहरू सहर केन्द्रित छन्, काठमाडौँमा छन्, विदेशमा छन्।
हजुर।
कस्तो लागिरहेको छ गाउँ सम्झिँदा?
अब सबैभन्दा अब के हो भन्नुहुन्छ भने यो मान्छे अब गाउँको मान्छे काठमाडौँ नेपालगञ्ज अब विराटनगर पोखरा आउने, या काठमाडौँमा मान्छेहरू अब अस्ट्रेलिया अमेरिका होइन जाने कि एउटा संस्कारै भइसक्यो क्या। एउटा त बेरोजगारीले गर्दा पनि हो होइन। अब मान्छे अब हाम्रो देश कृषि प्रधान देश भन्छ वास्तवमा होइन, यो हाम्रो पुर्खाहरूले बिगाइसक्यो कि यो संसार त पुर्खाले बिगारे हो क्या। मान्छे अब श्रमसँग अब श्रम गर्न चाहँदैन, जति सक्यो मान्छे अब अलि हल्का फुल्का जीवन ऐसाराम खोजिरहेको छ होइन।
ऐसा आराम खोजिरहेका छन्, सहरमा सबै कुरा पाउने भयो नि त होइन?
हजुर। अब सहरमा कति खानेकुराहरूमा विषादी छ, नकारात्मक छ, गाउँमा कति अर्ग्यानिक चिजहरू पाउँछ है, त्यो छोडेर मान्छे यता आइरहेको छैन। हेर्नुहोस् है, एउटा गाउँघरमा के छ भन्नुहुन्छ स्वास्थ्य स्थिति त्यति राम्रो छैन, एउटा विकटता होइन, दुर्गमता है। अब चाहेको बेलामा हस्पिटल छैन, त्यो बिरामी भयो भने अब हुम्लामा भन्नुहुन्छ भने हस्पिटल छैन, एउटा हस्पिटल छैन जिल्लामा, एउटा जनस्वास्थ्य कार्यालय छ सिमकोट जिल्ला सदरमुकाममा। मान्छे झट्टै अब बिरामी भयो भने एउटा राम्रोसँग उपचार गर्ने हस्पिटल छैन।
त्यसो भए यहाँ धरहरामा दोस्रो पटक चढ्नु भएको छ। अब यसपटकको निर्वाचनमा तपाईँको हुम्लामा विकासका लागि काठमाडौँको धरहराबाट दोस्रो पटक हेर्दा त झिलिमिली देख्नुभयो।
हजुर।
अब हुम्लामा यसपटकको विकासवादी नेता चुन्नु पर्दा के भन्नुहुन्छ? पुरानो दल नै स्वीकार्नुहुन्छ कि नयाँ दललाई पालो दिनुहुन्छ?
अब यस्तो सबै पुरानो दल एउटै किसिमका छैनन् हेर्नुहोस् है, पुरानो दल सबै एउटै अब छैन। पुरानो दलको पार्टीभित्र पनि कतिपय राम्रा नेताहरू छन्, विकासशील होइन गतिशील नेताहरू छन् पुरानो दलमा पनि। मात्रै अहिले एउटा संस्कारै संस्कृति के बस्यो, यी पुराना पुराना होइन, यी भ्रष्टाचारी भ्रष्टाचारी भन्ने कुरा निस्क्यो। त्यहाँभित्र राम्रा मान्छे पनि छन्, खराब मान्छे पनि छन्।
चिन्न नसके।
खराब मान्छेलाई अब हामीले के गर्नु पऱ्यो, खराब मान्छेलाई हामीले अब तिनी तिरस्कार बहिष्कार गर्नु पऱ्यो। त्यहाँभित्रको नयाँ जेनेरेसन छ नि, नयाँ मान्छेलाई अब तिनलाई अब उकास्नु पऱ्यो।
श्री अधिकारी।
कुन ठाउँबाट हुनुहुन्छ?
रानीवन।
रानीवनबाट। अनि धरहरा आज फर्स्ट टाइम आउनुभएको हो, कस्तो लाग्यो त काठमाडौँको भ्यू?
राम्रो।
राम्रो लाग्यो? कोसँग आउनुभएको हो?
मम्मी बाबा अनि दिदी।
मम्मी बाबा दिदी अनि तपाईँ हो? खाना खाएर आउनुभएको कि अब धरहरा चढिसकेपछि खाने?
खाइसक्यो।
खाइसक्नुभयो?
बुकमा थियो।
के थियो बुकमा?
धरहराबाट काठमाडौँ देखिन्छ भनेर।
ए, धरहराबाट काठमाडौँ देखिन्छ भन्ने थियो?
सबै काठमाडौँ भ्याली देखिन्छ।
सबै भ्याली देखिन्छ। अनि घर कुन ठाउँ?
रानीवन।
रानीवनमै हो। अनि अब तिम्रा साथीहरूले पनि यो भिडियो देख्छन्, के भन्छौ आफ्ना साथीभाइहरूलाई? म धरहरा आएको छु भनेर भन्छौ कि के भन्छौ?
धरहरा गएको थिएँ बिदामा, जाडो बिदा।
जाडो बिदा हो। पनि व्यवस्था छ ताकि यहाँ फोहोर नहोस् भनेर होइन? यो राम्रो पक्ष हो, सुन्दर पक्ष हो। यहाँ विदेशी पर्यटक पनि आउँछन्, नेपालको गौरव पनि हो, इतिहास पनि हो। त्यो हिसाबले गर्दा यो धरहराबाट हामी यहाँका माझमा फोटो भिडियोहरू खिच्ने यहाँ ताती पनि छ, कहीँ कतै छेकिन सक्छ, त्यसका लागि माफी माग्न चाहन्छौँ हामी। र एकजना आमा हुनुहुन्छ यहाँ। आमा नमस्कार,
नमस्कार नमस्कार नमस्कार।
कस्तो लाग्यो धरहरा?
राम्रो लाग्यो।
कुन ठाउँबाट हुनुहुन्छ?
जाजरकोटबाट।
जाजरकोटबाट।
हजुर।
काठमाडौँलाई हेर्न पाउनुभयो अनि यताबाट जाजरकोट त देखिँदैन होइन?
देखिँदैन, हेर्न पाइयो, अब घुम्न पाइयो, झिलिमिली।
काठमाडौँ झिलिमिली सहर हेर्न पाइयो। पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि अब आइया हो।
जाजरकोटको कुन ठाउँबाट?
जुनी चाँदेबाट।
ए, अनि तपाईँको जाजरकोटमा त भूकम्पपछि अहिले पनि अवस्था त्यस्तै छ भनेर भन्छन् बारकोटतिर। तपाईँकोतिर भूकम्पले क्षति पुर्यायो कि पुर्याएन?
पुर्याउनु त पुर्यायो त्यति हो।
ए, अनि सरकारले राज्यले तपाईँको घर पुनर्निर्माणका लागि केही चासो देखायो?
छैन, तर सर त दियो, पक्की गरिदिएको छैन।
तर अस्थायी टहरामा बसिराख्नु भएको छ।
बसिराखेको छ।
काम विशेषले आउनुभएको हो काठमाडौँ
ऊ उपचारको लागि।
उपचारका लागि?
उपचारका लागि बाबु।
धन्यवाद छ आमै।
धन्यवाद छ, धन्यवाद।
एकजना दिदीले यहाँ धरहराबाट तस्बिर खिचिसकेपछि कस्तो आयो तस्बिर भनेर निहालिराख्नु भएको छ। दिदी नमस्कार।
आएन छ। हजुर नमस्कार, म रामेछापबाट हो।
अनि काठमाडौँको यो धरहरामा हुनुहुन्छ, उचाइमा हुनुहुन्छ, कस्तो लाग्यो?
रमाइलो लाग्यो, म धेरै खुसी छु। सबै काठमाडौँको सबै ठाउँ देख्दो रहेछ, त्यही भएर खुसी लाग्यो कि।
कि त टिकटक राम्रो बनाउनु भयो भाइरल हुन्छु भनेर खुसी त हुनुभएको होइन नि?
टिकटकै बनाइदिनु भयो, फोटो मात्रै खिचेर।
ए, टिकटक फोटो मात्रै खिच्नुभयो।
अनि जेन–जी आन्दोलनपछि यहाँबाट सिंहदरबार टालटुल पारेको सिंहदरबार देखिराख्नु भएको छ, उतापट्टि पछाडिपट्टि छ सिंहदरबार होइन? कस्तो लाग्यो जेन–जी आन्दोलनपछि सिंहदरबार पनि चिटिक्क देख्ने पाइदिएको भए राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ कि जे गरे जेनजीले राम्रो गरे भन्ने लागिरहेको छ मनमा?
होइन, राम्रो अलि राम्रै भए त राम्रै हुन्थ्यो। आन्दोलन पछि पनि ठिकै छ, पछि राम्रो होला नि त,
ए पछि राम्रो होला, रवि र बालेन आइसकेपछि त्यसमा राम्रो होला होला भन्न सकिन्न, आशा नगरौँ।
होला, भन्न सकिँदैन।
हामी यो धरहराको यो आज पहिलोचोटि सम्भवतः म पहिलोचोटि चढेको यो धरहरा, यहाँ विभिन्न मान्छेहरू टिकटकमा रमाउनका लागि काठमाडौँको यो दृश्य कैद गर्नका लागि लागि परिराख्नु भएको छ। र पृष्ठमा यहाँ तपाईँले देखिराख्नु भएको छ स्वदेशी पर्यटकको घुइँचो छ। अहिले 12 बज्यो, यद्यपि मान्छेहरू आउने क्रम जारी छ, फोटो खिचिराख्नु भएको छ। र यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ। कस्तो लागिरहेको छ दिदी धरहरा?
आएको अहिले त किर्तिपुरबाट हो, घर त रुकुम, रुकुम पूर्व।
रुकुम, रुकुमको मान्छेले काठमाडौँलाई यसरी हेरिरहँदा रुकुम सुन्दर कि काठमाडौँ सुन्दर भन्ने पक्षमा के भन्नुहुन्छ?
रुकुमै, रुकुम बसे गाउँ उता रुकुम पनि ठिकै छ, यहाँ पनि ठिकै छ। आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो विशेषता छ, ठिकै छ।
राम्रो छ, अध्ययनको सिलसिलामा हुनुहुन्छ होला हो? अनि पहिलेको धरहरा देख्नुभएको थियो?
थिएन पहिलाको धरहरा हुँदा म आएको थिएन
ए अहिलेको धरहरा राम्रो छ जे होस्।
एकदम।
धरहरा ठिकै छ। पहिले त अब पहिले पनि आएको थियौँ हामीहरू, अब यो पुरानोमा, अब अहिले नयाँमा यस्तो आएको थिइनँ, आज आएँ, राम्रै रहेछ।
कुन ठाउँ घर यहाँको?
यही हो काठमाडौँ।
काठमाडौँ हो। अनि अहिले काठमाडौँबाट धरहरा सहरहरू देख्दाखेरि त्वालो देखिरहेको छ, प्रदूषण देखिरहेको छ।
धेरै प्रदूषण छ, अत्यधिक प्रदूषण छ।
यो प्रदूषणलाई कम गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ धरहराबाट अझै सुन्दर काठमाडौँ निहाल्नका लागि?
यो प्रदूषण त हामी जनताको तर्फबाट त यो केही गर्न सकिँदैन, गाह्रो छ। सरकारी तौरबाट चाहिँ धेरै चाहिँ वृक्षारोपणहरू गरेर धेरै हराभरा चाहिँ होइन यस्तो खालको बनायो भनेदेखि यो आफै मासिन्छ। अब नयाँ दलको त कार्यसूची हेरेन पाएको छैन, अब के कस्तो गर्छन् होइन थाहै छैन। त्यो चाहिँ पुरानो त भोगेरै आइयो, तर जनता त अगाइसकेका छन् पुरानोसँग।
एकदम राम्रो छ नि, फ्यान्टास्टिक छ।
राम्रो छ, फ्यान्टास्टिक छ।
हजुर,
आज पहिलोचोटि चढ्नुभयो कि योभन्दा अगाडि पनि आउनुभएको थियो?
म बेला बेला आउने गर्छु।
बेला बेला आउनुहुन्छ। पहिलेको तुलनामा काठमाडौँ र अहिलेको तुलनामा काठमाडौँ कस्तो लागिरहेको छ धरहराबाट, यो उचाइबाट?
होइन, त्यस्तो अन्तर छ नि, हरेक कुरोमा अन्तर छ। यो अब यसको हाइट धेरै पनि छ र धेरै एरिया यसले समेट्छ हेर्नलाई देख्नलाई होइन। अब पहिलेको त अब त्यो अलिकति कन्जेस्टेड थियो होइन, त्यति सकिने थियो ठाउँ पनि अब उनै थियो नि, कन्जेस्टेड थियो। यति धेरैजना चाहिँ हामी अट्दैन थियौँ होइन, समस्या हुन्थ्यो। अहिले धेरैजनाले चाहिँ यहाँ अवसर पाउँछन् एकैचोटि।
तर यो धरहरा सरकारले बेला बेलामा फेरि बन्द गर्छ, बेला बेलामा खोल्छ होइन, अनि कहिले निःशुल्क पनि गर्छ भन्ने जनताको गुनासो चाहिँ सुन्ने गरिन्छ। यहाँले कसरी बुझ्नुभएको छ यो कुरा?
त्यसको बारेमा म त्यति चासो लिन्न होइन, त्यो अब उनीहरूको होला, सरकारका आफ्नो आफ्नो दृष्टिकोणहरू हुन्छन् होइन। कसैले त अब कमाउने एउटा इन्कमको सोर्स लिने माध्यम बनाएका हुन सक्छन्, यो छ नि त नेपालको सिस्टम।
सिस्टम
कसैको चाहिँ अब जनताको निम्ति अब सुविधाको निम्ति बनाएको यसलाई खुल्ला गर्नुपर्छ भन्ने सोच छ होइन। कसैको चाहिँ त्यसबाट चाहिँ केही कमिसन लिनुपर्छ, त्यसलाई लिएर कतै पनि एउटा युटिलाइज भयो भने त राम्रो हो, तर त्यो पकेटमा गयो भने चाहिँ त्यो चाहिँ अलिकति दुर्भाग्य कुरो भनौँ न त।
राम्रो हो।
अब जनताको करबाट उठेको पैसा यो जुन प्रधानमन्त्री कोर्स कि केबाट बनाएको हो नि त होइन, यो आफ्नो दरबार आफै बनाऊ भन्ने त्यो त सबै जनताको लगानी चाहिँ त्यसबाट बनाएको हुनाले जनताले सुविधाजनक र समयमा आफ्नो आफ्नो इच्छाअनुसार होइन, समयअनुसार चाहिँ पस्नु पाउनु हेर्नु पाउनु त उनीहरूको अधिकार हो।
हो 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 हो।
तर त्यसलाई कुण्ठित गरेर त्यो उनीहरूको एउटा अवसर छोप्छन् क्या, मौका छोप्छन्। अब यस बेला यो बन्द गर्ने, उस बेला बन्द गर्ने, अनि त्यो कचिङ्गल गर्ने, त्यो कसको आफ्नो आफ्नो हुन्छ उनीहरूको टार्गेट, त्यो विभिन्न बिचबिचमा होइन, के मिल्दैन, कसले के विरोध गर्छन्।
अहिले देशमा फेरि रवि र बालेनको छुट्टै चर्चा भइराखेको छ नि, नयाँ दल आयो अब देशमा परिवर्तन हुन्छ भनेर। तर दुर्भाग्य हामी सिंहदरबारलाई पनि देखिराखेका छौँ, पृष्ठमा सिंहदरबार टालटुल पारिएको छ, जेन–जी आन्दोलनपछि जलाइएको सिंहदरबार। के भन्नुहुन्छ नयाँ दल पुराना दलको तुलनामा?
पुराना कुराहरू सबै हेरिसकियो, देखिसकियो र भोगिसकियो। त्यसले गर्दाखेरि अब यो यति लामो अवधि त्यतिकै यो युजलेस भएर गयो अथवा त्यो अलिकति लम्बिएर गयो, त्यसको प्रतिफल केही पनि भएन, इम्प्रुभ केही पनि भएन। त्यसको अलावा नयाँ चाहिँ आउनुपर्छ, नयाँ आउनै पर्छ, उनीहरूलाई साथ दिनै पर्छ होइन।
ए नयाँ अनुहारलाई चाहिँ हामीले साथ दिनुपर्छ।
र उनीहरूको एउटा बाचा कसम पनि छ गर्छौँ भन्ने कुरो, त्यसलाई टिका टिप्पणी जनताले लिनुपर्छ, कसम खुवाउनुपर्छ। अनि त्यो कतिसम्म हुन्छ त्यसलाई अब बुँदागत रूपमा उनीहरूलाई यसो कसम जस्तो खुवाएर जस्तै उनीहरूले लिएको छन् नि, डिटो लिएको छन्, यसो गर्छौँ भनेर त्यो कुरोलाई पक्रेर चाहिँ नयाँलाई नै हामीले चाहिँ अब अँगाल्नुपर्छ, नयाँलाई नै हामीले साथ दिनुपर्छ।